सुतिरहेको छ। ओके, यहाँ रिन्चेन भाइ सुतिरहेको छ। ओके, सो बिहानको नजारा ग्रिन टी भ्याली इको रिजोर्टबाट चाहिँ तपाईँहरूले यस्तो हेर्न सक्नुहुन्छ है त। सो यो चाहिँ हो, म अहिले छु ग्रिन टी भ्याली इको रिजोर्टको माथिल्लो तल्लामा। सो बिहानको नजारा चाहिँ यहाँबाट तपाईँहरूले यसरी यस्तो हेर्न सक्नुहुन्छ। क्या दामी, पर यतानिर घाम आइरहेको छ हो। अनि यहाँ चाहिँ एक यस्तो दामी छ कि वुडन हो नि त, काठको, क्या मजा आउँदैछ। त्यहाँ चाहिँ स्विमिङ पुल बनिँदैछ, अस्ति पनि मैले देखाएको थिएँ एउटा भिडियोमा। अहिले टाइल्स लाउने काम भइरहेको छ। सो यहाँदेखि यस्तो ओह्रालो खोला बगिरहेको, यो खोला चाहिँ हो बालासन खोला। अनि यहाँ चाहिँ 26मा इभेन्ट छ, साइक्लिङ इभेन्ट। अनि यो जुन रुम्सहरू छ, यो रुमहरूमा चाहिँ तपाईँहरू ग्रिन टी भ्याली इको रिजोर्ट आउनुभयो भने चाहिँ यस्तो दामी रुममा चाहिँ तपाईँहरू बस्न सक्नुहुन्छ। You can have a great time here है। अनि यहाँ माथि पनि जग्गा छ नि त। सो गुड मर्निङ है त। म चाहिँ छिटो उठ्ने बानी छ कि, उठेर केटाहरूलाई डिस्टर्ब हुन्छ नि त फेरि। यस्तो छ तलबाट च्याट्टै, त्यहाँदेखि यहाँ बाहिर फेरि यहाँदेखि पनि तपाईँहरू आमामाम क्या दामी बिहानको हरियो परियो हेर्न सक्नुहुन्छ है त। दामी नजारा क्या, यस्तो छ, सुपर। सो अहिले म ब्याक साइडमा छु ग्रिन टी भ्यालीको रिजोर्टको, तर जाडो चढेछ। सो यो चाहिँ हो बिहानको नजारा। आउनुहोस् अनि यहाँ तपाईँहरू राम्रो समय बिताउन सक्नुहुन्छ है त। यस्तो छ कुरा चाहिँ। ओके, अब बिहानको घाम सुरु भयो है त। हामी छौँ यहाँ ग्रिन टी भ्याली इको रिजोर्टमा। अनि यस्तो दामी जग्गामा चाहिँ हामी छौँ अहिले। मैले एकछिन ड्रोन उडाएँ, मेरो त्यो ड्रोनको सानो बिट प्रब्लम आउँदैछ कि, त्यसले गर्दामा चाहिँ फेरि गर्नु पऱ्यो।
रुम हो।
अँ, रुम हो त यो पनि।
त्यहाँनिर चिटिक्क परेको।
दामी दामी छ नि रुम।
दामी रहेछ नि है।
सो यो सबै कुरा यस्तो दामी एम्बियन्स, यस्तो दामी बिहानको त्यो भाइब्स हो, चराचुरुङ्गीको यो गीत होइन, यो सबै कुरा सुन्न चाहनुहुन्छ अनि त्यो इन्जोय गर्न चाहनुहुन्छ भने चाहिँ green tea valley eco resort चाहिँ पर्फेक्ट प्लेस हो है त। सो यहाँ आउनुको पछाडिको मेन कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ 26मा, 26मा चाहिँ एमटिबी त्यो हुन्छ नि माउन्टेन त्यो साइक्लिङ रेस भइरहेको छ in association with Darjeeling Police. So त्यसले गर्दामा चाहिँ यहाँबाटै सुरु हुन्छ नि त त्यो रेस चाहिँ। सो त्यसले गर्दामा चाहिँ म यहाँ आएको। सो यहाँ चाहिँ Green Tea Valley Eco Resort Milling Tea Estate welcome all the participant of XC race रहेछ हौ, organized by Darjeeling MTB Club and supported by Darjeeling Police. So यो इभेन्ट चाहिँ यहाँ भइरहेछ। सो त्यसले गर्दामा चाहिँ म आज यहाँ, म हिजो बेलुकै आएको अनि बेलुका यहीँ बसाइ भयो, मजा आयो, रमाइलो भयो हो। खाना दामी यहाँको बेलुकाको त्यो हुन्छ नि त्यो जुन छ भाइब पनि दामी, ओभरै मजा आयो। अनि मैले चाहिँ मेरो साथीहरू अनुप र भाइ रिन्चेनलाई पनि लिएर आएको थिएँ। सो यिनीहरूले पनि I hope कि यिनीहरूले पनि राम्रो टाइम यहाँ स्पेन्ड गरेको छ।
दामी टाइम नि।
दामी टाइम।
उयो उभ्यो भने दामी बस्छ।
अहिले अनुपले यहाँ पोज दिइरहेको छ।
त्यो चाहिँ ओभर एक्सपोज भयो नि पुरा।
मलाई चाहिँ यहाँको के मन पऱ्यो भन्दाखेरि मलाई बिहान, म पनि यहाँ बस्ने गर्दा आएको थिएन, आज फर्स्ट टाइम आएको नि त हिजो बेलुका होइन। यहाँ बिहान चाहिँ त्यो जङ्गलको बिचमा खोलाको त्यो साइडमा भएर चाहिँ चराचुरुङ्गीहरू यस्तो कराउँदो रहेछ कि।
के टाइममा झर्नु
Green Tea Valley Eco Resort.
Valley.
Green Valley Eco Resort.
Green Tea Valley Eco Resort होइन।
मैले त नाम पुरा मिस्टेक गर्छु क्या।
तपाईँले यहाँनिर देख्नुहुँदैछ एकदमै यो नेचुरल रिसोर्सेसले बनाएको घर। यो चाहिँ माटोले लिपेको होला, यो चाहिँ बाँस हो, ऊ माथि चाहिँ खर हो, खरको छाना भन्छ यसलाई चाहिँ।
गोबरले लिपेको
अनि त्यसको त्यो अब फ्रेमिङ चाहिँ बाँसले गरिरहेको छ। एकदमै दामी कुरा हो यो चाहिँ।
दामी कुरा हो त्यो।
यो यसको बारेमा भनिदिन्छु नि, यो चाहिँ उयो परको खोलाको ढुङ्गा लिएर सानो सानो काटेर बनाएको एकदम ह्यान्डमेड इँटा हो।
इँटाभन्दा बलियो हुन्छ होला नि। क्या दामी घाम लाग्यो आज चाहिँ हो। अनि यहाँबाट चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ यस्तो देख्छ। सो अहिले म छु ग्रिन टी इको भ्याली रिजोर्टमा।
Green tea valley.
Green tea valley, ल्या मिस्टेक मात्र हुन्छ मेरो चाहिँ, ग्रिन टी भ्याली इको रिजोर्टमा। अनि हाम्रो कुशल दा, सो यहाँ आउनुको पछाडि कारण तपाईँहरूले थाहा पाइसक्नु भएको छ कि दार्जिलिङ माउन्टेन बाइक क्लब साथै दार्जिलिङ पुलिसको आयोजनामा चाहिँ 26मा चाहिँ XC race भन्ने एउटा साइक्लिङ एउटा रेस इभेन्ट भइरहेको छ। अनि त्यो इभेन्ट चाहिँ यो ग्रिन टी भ्याली इको रिजोर्टबाट चाहिँ सुरु भएर टाइगर हिलसम्म रहेको छ। केटीहरूको चाहिँ यानि कि फिमेल क्याटेगोरीमा चाहिँ 22 किलोमिटर रहेको छ भने मेल अनि केटाहरूको चाहिँ 42 किलोमिटरको रेस रहेको छ। अनि कुशल दा, वान अफ the हुन्छ नि हाम्रो proud owner of Green Tea Valley Eco Resort, अनि दालाई एउटा त फेरि एकचोटि है मेरो भ्लगमा स्वागत छ भनेर भन्न चाहन्छु। अनि कस्तो प्रकारले चाहिँ हुन्छ नि यो भयो त दा? हामी अब यहाँबाट परसम्म जानेछौँ, यहाँ म तपाईँहरूलाई देखाइदिन्छु। त्यहाँ चाहिँ अब स्टार्टिङ पोइन्ट हो नि त त्यो रेसको। सो त्यहाँसम्म गएर हामी कुशल दा र म कुरा गर्नेछौँ नि त है। अलिकति घाममा के हुन्छ होला एक्सपोजरहरू माफ गर्नु होला। सो दा यो कसरी भयो दा, हामी हिँड्दै कुरा गरौँ न, मजा आउने।
हजुर, यो एक्चुली तपाईँको मेरो फ्रेन्डहरू हुनुहुन्छ है, मेरो दादाहरू हुनुहुन्छ जसले अर्गनाइज गर्नुहुन्छ, दार्जिलिङ MTB क्लबको मतलब फाउन्डर हुनुहुन्छ उहाँहरू क्या, दार्जिलिङबाट हुनुहुन्छ।
हजुर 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 हजुर
र उहाँहरू आउनुभएको थियो एक टाइम यहाँनिर घुम्नु, अब स्टेको लागि आउनुभएको थियो, 3 डेजको लागि आउनुभएको थियो।
हजुर
अन्त उहाँहरूले एकदम मन पराउनु भयो यो जग्गा हो।
हजुर
दावा दा दुईजना दावा भनेछ, माथि ब्लु ड्रागनमा टुर्स एन्ड ट्राभल्स र होमस्टेहरू पनि छ उहाँको ब्लु ड्रागन।
हजुर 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 हजुर
र रोप दावा भन्छ, अन्त फनिङ दा भन्नुहुन्छ, मतलब रङ्गुलको हुनुहुन्छ फनिङ।
हजुर हजुर
अन्त उहाँहरू आउनुभएको थियो र एकदमै जग्गा मन पराउनु भयो है। र बादमा गएर त्यसरी हामी अब टचमै थियौँ र उहाँहरूसँग बात भइरहन्थ्यो। र एक दिन उहाँले फोन गर्नुभयो मलाई, फनिङ दाले पनि फोन गर्नुभयो र दावा दाहरूले पनि फोन गर्नुभयो र चाहिँ भाइ तपाईँको जग्गा स्पट अलिकति उयो छ है, अन्त सुइटेबल भएकोले गर्दा हामी एउटा इभेन्ट अर्गनाइज गर्ने भनेर उहाँहरूले भन्नुभएको थियो क्या।
हजुर हजुर हजुर
अन्त त्यसरी नै दादाहरू आउनुभयो र जग्गा फेरि हेर्नुभयो है, उहाँको अरू पनि क्लबको मेम्बर्सहरू आएर हेर्नुभयो र एकदमै मन पराउनु भएर चाहिँ अब यो इभेन्ट चाहिँ यहीँबाट नै स्टार्टिङ पोइन्ट चाहिँ यहाँ राख्नुपर्छ भनेर चाहिँ उहाँहरूले यसलाई नै सेट गर्नुभयो स्टार्टिङ पोइन्ट चाहिँ।
ए हजुर ए ओके ओके। सो तयारी चाहिँ कस्तो प्रकारले गरिँदैछ त अहिले यहाँ, विशेष गरेर अब 25मा छ, भोलि त यहाँ साइक्लिस्टहरू आउँदैछन् होइन, पार्टिसिपेन्टहरू आउँदैछन्।
हजुर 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 हजुर
सो तपाईँहरूले कस्तो तयारी गर्नुभएको छ त एज अ अब होमस्टे एज अ रिजोर्टको अनरहरू चाहिँ अब रिजोर्टको रुम्सहरू कस्तो प्रकारले मिलाउनु भएको छ?
हजुर। हाम्रो चाहिँ तपाईँको पार्टिसिपेन्ट्सहरू फ्रम नेपाल है, सुन्नुमा आउँदा भुटानबाट पनि कतिजना पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ, सिक्किमबाट, कालिम्पोङबाट पनि हुनसक्छ भन्ने एउटा उयो थियो है।
हजुर हजुर हजुर
र हामीले चाहिँ यो माथि तपाईँको कटेजेसहरू देख्नुहुँदैछ, माथि रुम्सहरू देख्नुहुँदैछ है।
हजुर हजुर हजुर
अन्त त्यो रुम्सहरूमा चाहिँ एउटा रुममा नेपालको ग्रुप, अर्कोमा सिक्किमबाट अथवा भुटानबाट, सिलगढीबाट कहाँबाट आउँछ है।
हजुर हजुर हजुर
डिफ्रेन्ट रुम्समा डिफ्रेन्ट प्लेसबाट आएकोहरूलाई एकोमोडेट गर्ने है।
हजुर हजुर
र हुनसकेछ भने अब वुमेन्सहरूलाई है, अरू जो पनि 25मा आउनुहुन्छ है, अघिल्लो दिन आउनुहुनेलाई चाहिँ यहाँनिर एकोमोडेट गर्ने भनेर हामीले गरेको छौँ।
हजुर हजुर ए हजुर
र साथसाथै यो अगाडि हाम्रो ओपन स्पेसमा हाम्रो टेन्ट पनि छ है, र उहाँहरूले पनि टेन्ट ल्याएर आउनुहुने रे, र त्यहाँ टेन्ट पनि सेटअप गर्छौँ भनेर।
ए हजुर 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 ए वाह वाह वाह। भनेपछि तपाईँहरू Green Tea Valley Eco Resort आउनुभयो भने चाहिँ तपाईँहरूले टेन्ट पनि पाउनुहुनेछ है ल।
हजुर, सेटअप। हजुर हजुर
अनि स्पेसली अब अहिले त त्यो पेन्डेमिकको टाइममा होइन, हामी प्रोटोकल्सको कुरा गर्छौँ, कोभिड प्रोटोकल्स कस्तो प्रकारले त्यो कस्तो फलो गरिरहेको छ त अहिले तपाईँहरूले चाहिँ?
हजुर हजुर हजुर, त्यो कुरा भन्नुपर्दा है तपाईँको हामीले एकदमै स्ट्रिक्टली त्यो हामीले फलो गरिरहेको छौँ त्यसलाई, किनभने हामीलाई टुरिज्म डिपार्टमेन्ट है, साथसाथै ब्लक डेभलपमेन्ट अफिसबाट हामीलाई स्ट्रिक्ट रेगुलेसन्स आएको छ है, हामीलाई त्यो प्रोटोकल्स फलो गर्नु भनेर।
हजुर हजुर हजुर
र हामीले खालि दुवैवटा भ्याक्सिनेसन भइसकेकोलाई मात्रै हामीले यहाँनिर अलाउ गर्दैछौँ है।
हजुर
र यो उसमा, यो इभेन्टमा पनि हामीले पहिल्यैबाट उहाँहरूले जब इन्क्वायरी गर्नुभयो त्यति बेला नै मैले उहाँहरूलाई भनिसकेको थिएँ कि यदि तपाईँहरू जो जो पनि यहाँ स्टे गर्नु आउनुहुन्छ, दुइटै भ्याक्सिनेसन भएको छ भने मात्र म यहाँ राख्न सक्छु भनेर भन्दा चाहिँ उहाँहरूले जो पनि दुईवटा भ्याक्सिनेसन भएको छ उहाँहरू मात्रै आएर स्टे गर्नुहुन्छ यहाँ चाहिँ।
हजुर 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 हजुर। ए वाह वाह वाह। अनि कुशल दालाई एकदमै बधाई छ, यत्रो ठुलो इभेन्ट चाहिँ अब हाम्रो यहाँ ग्रिन टी भ्याली इको रिजोर्टबाट भइरहेको छ। यो कुशल दाको लागि मात्र होइन, यो रिजोर्टको अनरहरूको लागि मात्र होइन, यो हाम्रो मिलिङवासीकै लागि चाहिँ एकदमै गर्वको कुरा हो जस्तो मलाई लाग्छ। किन भन्दाखेरि भन्नुपर्दा यस्तो यो एकदमै ग्रान्ड इभेन्ट छ, जुन इभेन्ट चाहिँ हाम्रो गाउँबाट, हाम्रो मिलिङबाट चाहिँ सुरु भइरहेको छ होइन। अब we are really excited for that event. Let's see के हुनेछ, अनि त्यो इभेन्टको पनि तपाईँहरूले भ्लग हेर्न पाउनुहुनेछ। सो यो चाहिँ हो हाम्रो स्टार्टिङ पोइन्ट, यहाँबाट चाहिँ सुरु हुनेछ। अनि हामी यहाँबाट चाहिँ टक्कै यहाँ अगाडि चाहिँ छ green tea valley eco resort. अनि तपाईँहरूलाई दाले भनिसक्नु भएको छ, तपाईँहरू डबल भ्याक्सिनेसन तपाईँहरूको भइसकेको छ भने चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ आएपछि चाहिँ तपाईँहरूले यस्तो दामी समय बिताउनु सक्नुहुन्छ कि अब के भन्नु, मजा आउँछ। म चाहिँ यहाँ फ्रिक्वेन्टली हुन्छ क्या भिजिट, तर हिजो त म बसेँ पनि, अनि बस्दाको त्यो जुन हुन्छ नि त्यो मिठोपन चाहिँ मैले हिजो महसुस गरेँ क्या। बेलुकी त्यस्तो मजा आयो, बिहान पाखा झन् यस्तो मजा आउँदो रहेछ, के भन्नु अब तपाईँलाई। यस्तै छ कुराहरू, के मजा आयो। अम्बो आफ्नो पर्फ्युम छ्यासै, अरूको पर्फ्युम चाहिँ छ्यासै भनेको यही हो है। Sponsor by Pradhan's mini mart है। बाई the way यो पर्फ्युम चाहिँ मलाई अर्पणले गिफ्ट गरेको, हाम्रो प्रधान्स मिनी मार्टको सोनादामा छ। तपाईँहरूले त्यहाँ गएर एकदमै ग्रोसरिजहरूदेखि लिएर सबै प्रकारको सामानहरू किन्न सक्नुहुन्छ। अनि अहिले रिन्छेनलाई चाहिँ यो यस्तो मन पऱ्यो कि बडी स्प्रे चाहिँ ब्यागमा हालेर ल्याइदिइरहेको रहेछ नि त।
मलाई चाहिँ पुरा मन पर्यो। यो फेरि त्यहाँ मात्रै पाउँदो रहेछ नि त है।
सो अब चाहिँ हामी यहाँबाट निक्लेको जाउँ होइन। यो हामी अब
कुन चाहिँ स्टोरमा हेर त,
Pradhan's mini mart
त्यहाँ मात्रै पाउँदो रहेछ नि त्यो फेरि।
green tea eco valley रिसोर्टबाट चाहिँ अब हामी निक्लिरहेको अवस्था है। अब हामी घर जानुपर्छ, धेरै काम पेन्डिङ छ। अनि मजा आयो यहाँको हुन्छ नि, यहाँ बेलुका बसाइ भयो, राम्रो रमाइलो भयो। अनि यहाँको हस्पिटालिटी त ओभरै बबाल छ। अनि मेरो कजनहरूको राम्रै हुन्छ नि। गयो गयो ल, मजा आयो। हुन्छ आज आउनु। सो अब हामी ग्रिन टी भ्याली इको रिजोर्टबाट चाहिँ बाहिर निक्लिरहेको छौँ। अनि हाम्रो रिन्छेन भाइ is a amazing film maker, उसको आफ्नै च्यानल छ आरएस फिल्म्स भन्ने। युट्युब च्यानलको लिङ्क डिस्क्रिप्सनमा छ, प्लिज चेक, दामी काम गर्छ। अनि हाम्रो अनुप त अब के भन्नु, उसको आफ्नै च्यानल छ चित्रकथा मोसन पिक्चर्स है। अनि त्यो पनि डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। दुईजनाकै काम यस्तो बबाल काम छ हो, के भन्नु अब, त्यही भएर मैले दुईजना हायर गरेको त क्या हुन्छ नि। सब हामी यहाँबाट बिदा लियौँ है त, बाई बाई। बबाल रहन चाहिँ नबिर्सनु है त। सो अगु यो तपाईँले हुन्छ नि यो कसरी सोच्नुभयो यस्तो हुन्छ अचानक तपाईँले यो टुरिज्मपट्टि सुरु गर्छु भन्ने, यो अचानक यो पहिल्यैदेखि प्लान थियो कि या तपाईँले अचानक आयो त आइडिया यो?
खासमा चाहिँ अब यो यसलाई टुरिज्मको हिसाबले त पहिला मैले गरेको थिइनँ, तर अब गर्दै जाँदाखेरि यहाँ त अहिलेको मान्छेको जुन चाहिँ बजारको भिडभाड, यो जति गाडीको रसहरू त्योहरू देखेर चाहिँ मान्छेले एउटा शान्ति पिस जग्गा खोज्छ।
हजुर हजुर हजुर
र यहाँ क्राइटेरिया चाहिँ अब छ, यसमा रिभर छ साइडमा, क्राइटेरिया पुरै फुलफिल भएको छ।
हजुर
यो एकदमै पिसफुल जग्गा छ, यो वरिपरि कहीँ गाउँहरू घरहरू केही छैन।
हजुर
त्यसले गर्दा चाहिँ यहाँ बनायो भनेर चाहिँ सायद भविष्यमा हुनसक्छ भन्ने र यो मैले कन्सेप्ट मेरो यो थियो र गरेको। तर अब त्यसलाई गर्दाखेरि कतिजनाले भन्यो यो खोलाघारीमा यो ठोट्ने घारीमा को मान्छे आउँछ र भनेर भन्थ्यो मलाई।
हजुर
त्यति बेला मलाई कतिखेप त मलाई लागेको पनि थियो, कति कति दिनसम्म त मैले यसलाई अलिकति डिस्कन्टिन्यू पनि गरेँ है।
हजुर हजुर
तर कतिजनाबाट राम्रो रेस्पोन्स पाएँ, कतिजनाबाट अब नेगेटिभ रेस्पोन्स पनि पाएँ है। र पनि जे होला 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 भनेर गरेको। तर अहिले हेर्दै जाँदाखेरि अब 26 तारिक जुन चाहिँ इभेन्ट हुँदैछ यो के अरे एमटिभी प्लस पुलिसले आज मात्रै पनि हाम्रो डिएसपी सर र ट्राफिक ओसी साहब आउनुभएको थियो है।
हजुर हजुर
उहाँले यो विषयलाई डल्लै हेरेर यो जग्गा कतिको सुरक्षित छ, यो जग्गामा त्यो साइकल गर्नेहरूले उहाँहरू स्टे गर्नु कस्तो किसिमको सेक्युरिटी पोइन्ट अफ भ्यूमा के छ, त्यो सबै हेरेर उहाँहरू एकदमै सेटिस्फ्याक्सन भएर जानुभएको छ है।
हजुर हजुर
र सबसे ठुलो कुरा चाहिँ यो त्यो राख्दा मतलब होमस्टेको कुरा गर्दा गर्दै यो होमस्टे त होइन, यो रिसोर्ट हो है, यो कुनै घरमा बनेको होइन, यो स्पेसल्ली यो जग्गामा चाहिँ बनेको एउटा स्टे गर्ने जग्गा बनेको, यसको क्राइटेरिया पुरा छ।
हजुर
तपाईँहरूलाई पनि आएर इन्जोय गर्नुहोस्, मेरो यही छ है। र पैसा रुपियाँ ठुलो कुरो होइन, तर यहाँ एउटा हामी यहाँको मान्छेलाई प्रोत्साहन गर्नु है। मेरो भनौँ भने यो मेरो बिजनेस पनि यो होइन, तर यो कुराले चाहिँ यहाँ बाहिरको मान्छे यहाँ ल्याउन सकौँ, झिकाउन सकौँ र यो एरिया डेभलप भएर जाओस्। यो जग्गामा चाहिँ एउटा 4x4 bike अरू कुनै गाडी आउनु नसक्ने जग्गामा आज साइकल रेस भएर जान्छ, त्यो हाम्रो लागि बहुत ठुलो कुरा हो।
हजुर, एकदम।
त्यो बाहेक अरू पनि अझै उयो गर्नु सकौँ भन्ने चाहिँ हाम्रो एउटा धारणा चाहिँ त्यो छ।